कार्यक्रमका सभापति एवं ललितपुर महानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित ललितपुर जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, नेपालका लागि मित्र राष्ट्र जापानका आदरणीय राजदूतज्यू, His Excellency Ambassador of Japan to Kathmandu, Excellency Vice President of JICA, जाइकाका उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ललितपुर महानगरपालिकाका नगर प्रहरी लगायत सुरक्षा निकायका सबै, राष्ट्रिय अनुसन्धान विभाग लगायत सबै सुरक्षा निकायका जिल्ला प्रमुख पदाधिकारीहरू, ललितपुर महानगरपालिकाका आदरणीय नगर उपप्रमुख महत्त्वपूर्ण विषय राखेर गइसक्नु भएको छ। महानगरपालिकाका विभिन्न वडाका निर्वाचित अध्यक्षजीहरू, सदस्यजीहरू, महानगरपालिकाका कार्यकारी प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, आज हामी दुईटा कारणले यहाँ उपस्थित भएका छौँ। पहिलो कुरा, हामी विगतमा राष्ट्रले हामीले कस्ता खालका विपदहरू, कस्ता खालका दुःखहरू, पीडाहरू बेहोर्यौँ भन्ने स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। खास गरेर 2072 सालमा जुन भूकम्प गयो, त्यो भूकम्पले मुलुकमा जुन जनको क्षति गर्यो, धनको क्षति गर्यो, भौतिक संरचनाहरूको क्षति भयो, त्यसले मुलुकले ठुलो पीडा बेहोर्नु पर्यो, देशले ठुलो नोक्सानी बेहोर्नु पर्यो। हामी त्यसको स्मरण गर्नका लागि आज उपस्थित भएका छौँ। हामी आज कुनै खुसी बाँड्नका लागि, कुनै महोत्सव मनाउनका लागि उपस्थित भएको होइन, पीडाको स्मरण गर्नका लागि उपस्थित भएका छौँ। म सबैभन्दा पहिला 2072 सालको भूकम्पमा ज्यान गुमाउनुहुने दिवंगत सबै मानिसका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो पीडाले शोक व्यक्त भएका शोक सन्तप्त परिवारजनहरूमा, मित्रहरूमा, साथीभाइहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। पीडा त्यसलाई थाहा हुन्छ जसको परिवारले सदस्य गुमाउँछ। पीडा त्यसलाई थाहा हुन्छ जसले आफ्नो सम्पत्ति गुमाउँछ। धेरै नेपालीले परिवारका सदस्य, सम्पत्ति त्यो भूकम्पबाट हामीले गुमायौँ। त्योभन्दा पहिला पनि भूकम्प गएका छन्। भर्खरै हामीले विक्रम सम्वत 1990 सालको भूकम्पको स्मरणमा राखिएको स्तम्भमा पनि हामीले पुष्प अर्पण गऱ्यौँ, मैनबत्ती प्रज्वलित गऱ्यौँ। त्यो पनि एउटा पीडाको समय थियो। तर त्यो बेलाको पीडालाई स्मरण गर्नका लागि आज कमै मानिसहरू जीवित हुनुहुन्छ। तर 72 सालको भूकम्पलाई हामी सबैले स्मरण गर्न सक्छौँ, त्यसकारण हामी यहाँ उपस्थित भएका छौँ। महानगरपालिकाले यो कार्यक्रम गर्नुभयो, यसका आदरणीय नगर प्रमुखजी जुन अत्यन्त परिपक्व, अत्यन्त सरल, सभ्य र एउटा दृष्टि भएको नेता हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
महानगरपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु र म भन्न चाहन्छु उहाँको नेतृत्वमा ललितपुर महानगरपालिकाले अत्यन्त महत्त्वपूर्ण कामहरू गरेको छ। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे समाजलाई शान्त, सुसंस्कृत र समन्वय कायम गरेर अगाडि बढ्ने दिशामा होस्, अथवा प्राकृतिक विपदका बेलामा नागरिकहरूलाई परेको दुःख पीडाबाट खोज उद्धार गर्ने, राहत गर्ने, प्रतिकार्यहरू गर्ने र त्यसपछि पुनर्निर्माण र पुनर्स्थापन गर्ने कुरामा उहाँको नेतृत्वले एउटा सबलता र एउटा दृढ विश्वासका साथ कामहरू सम्पन्न गरेको छ। हामी यही निर्मित पुनर्निर्माण भएका यही स्थलका मन्दिरहरूलाई उदाहरणका रूपमा हेर्न सक्छौँ। त्यसकारण उहाँको अनुकरणीय नेतृत्वलाई म प्रशंसा पनि गर्न चाहन्छु र म के भन्न चाहन्छु भने यो कुरालाई निरन्तरता दिनुहोला महानगरपालिकाले भन्ने पनि म निवेदन गर्न चाहन्छु। 72 सालको भूकम्पपछि हामीले देशभित्रबाट पनि सबै मानिसहरूले सहयोग गर्नुभयो। राष्ट्रलाई भएको पीडा, नागरिकलाई भएको पीडालाई सबैले आफूलाई भएको पीडाका रूपमा हामीले लियौँ र त्यसमा देशभित्रबाट पनि पर्याप्त कामहरू भयो। तर यति ज्यादा कठिन अवस्था थियो कि हाम्रो मात्रै बलले, हाम्रो मात्रै क्षमताले धेरै काम गर्न नसकिने अवस्थामा हामीले संसारभरिबाट, मित्र राष्ट्रहरूबाट, दात्री संस्थाहरूबाट हामीले धेरै सहयोग प्राप्त गर्यौँ र त्यसमध्ये आज यहाँ उपस्थित हुनुभएको His Excellency Ambassador of Japan to Nepal अघि भनिसक्नुभयो, जाइकाको उपाध्यक्षजीले भनिसक्नुभयो, जापानबाट पनि हामीले धेरै सहयोग त्यो बेला प्राप्त गरेको हो। म जापानका मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र संसारभरि जति पनि मित्रहरूले हामीलाई सहयोग गर्नुभयो उहाँहरूका प्रति म नेपाल सरकारकै तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। पहिलो कुरा यो। अर्को, हामी यहाँ उपस्थित भएको पीडालाई स्मरण गर्ने, पीडा बाँड्ने मात्रै होइन, आगामी दिनमा यस्ता पीडाहरूबाट हामी कसरी सुरक्षित हुन सक्छौँ त्यस कुराका बारेमा गम्भीरतापूर्वक सोच्नका लागि यहाँ उपस्थित भएका छौँ। म के आग्रह गर्न चाहन्छु भने हामी अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ। मैले के भन्ने गरेको छु भने जुनसुकै बेला जेसुकै हुन सक्छ। बढी पानी पर्ने, अतिवृष्टि हुने कुरालाई पूर्वानुमान गर्न सकिन्छ, खोला नालामा बाढी आउने कुरालाई पूर्वानुमान गर्न सकिन्छ, पहिरोको बारेमा पनि अलिअलि पूर्वानुमान गर्न सकिन्छ। तर भूकम्प यस्तो छ जसका बारेमा कुनै पूर्वानुमान हुँदैन। हामी यहाँनिर अहिले उभिएका छौँ, बसेका छौँ, कार्यक्रम गरिराखेका छौँ, तत्क्षण अहिले पनि भूकम्प आउन सक्छ। त्यसकारण मैले के गर्ने भन्ने गरेको छु भने प्रत्येक क्षण जुनसुकै बेला भूकम्प आउन सक्छ भन्ने मानसिकता बनाएर बस्न जरुरी छ। हो, त्यो स्मरण, त्यो कुरालाई ध्यान दिनका लागि हामी उपस्थित भएका छौँ। 90 सालमा के भयो, 72 सालमा के भयो, त्यसका बीचमा देशका विभिन्न भागमा भूकम्पहरू आए, त्यसले कति पीडा दियो, कति क्षति भयो, त्यसको त स्मरण गर्ने कुरा छँदैछ। आगामी दिनमा हामी कसरी यी प्राकृतिक विपदबाट बाँच्न सक्छौँ, विपदलाई कसरी यसको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ र विपद आइहाल्यो भने हामी त्यसको प्रतिकार्य कसरी गर्छौँ, पुनर्स्थापन पुनर्निर्माणका कुराहरू कसरी गर्छौँ भन्ने कुरालाई पनि ध्यान दिनका लागि, स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले विगतका पीडाले, विगतका दुःखले आगामी दिनमा ती पीडा र दुःखलाई न्यूनीकरण गर्नका लागि तयारी अवस्थामा बस्न जरुरी छ। आजको दिन पीडाका सँगसँगै विगतका दुःख पीडालाई स्मरण गर्नका सँगसँगै आगामी दिनमा हामी यस्ता पीडाबाट सुरक्षित हुन्छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्ने दिन। त्यसकारण आज हामी सबै प्रतिबद्धता व्यक्त गरौँ। हामी विपदको जोखिमलाई न्यूनीकरण गर्नेछौँ, विपदको जोखिमपछि उत्पन्न परिस्थितिलाई हामी ठिक ढङ्गले व्यवस्थापन गर्नेछौँ। यो सरकारका तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी सबै, सरकार भनेको मन्त्री परिषद मात्रै होइन, सम्माननीय प्रधानमन्त्री या मन्त्रीहरू मात्रै सरकार होइन, सरकार भनेको समग्रता हो। हामी सबै कुनै न कुनै रूपले सरकारसँग जोडिएका छौँ, किनभने राज्यसँग जोडिएका छौँ। त्यसो भएको हुनाले आज प्रतिबद्धता पनि गर्ने दिन हो। अघि नै उपमेयरले कति महत्त्वपूर्ण कुरा भन्नुभयो, कति परिपक्व विचार दिनुभयो। प्रकृति नियमले चल्छ, हामी नियतले चल्छौँ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। हामीले आफ्ना नियतका कारणले प्रकृतिको नियम बिगार्यौँ भने हामी आफै जोखिममा पर्छौँ। त्यसकारण पर्यावरणलाई स्वस्थ राखौँ, स्वच्छ राखौँ, प्रकृतिलाई नबिगारौँ र प्रकृतिलाई बिगारेर आफै जोखिम ननिम्त्याऔँ। त्यो कुराको पनि आज प्रतिबद्धता व्यक्त गर्न जरुरी छ। त्यो प्रतिबद्धता व्यक्त गरौँ। महानगरपालिकाले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले, प्रदेशका सरकारहरूले, केन्द्र सङ्घको सरकारले र हामी सबैले मिलेर विपदलाई न्यूनीकरण गर्न जरुरी छ, यसको जोखिम घटाउन जरुरी छ। त्यो भनेका हाम्रा संरचनाहरू बलियो हुन जरुरी छ। भौतिक संरचना निजी आवास हुन् अथवा सार्वजनिक आवास गृहहरू हुन् अथवा सडकहरू, पुलहरू, नहरहरू, टनेलहरू, हामी जे पनि निर्माण गरिराखेका छौँ त्यो मजबुत हुन जरुरी छ। भूकम्प जस्ता जोखिमबाट त्यसलाई सुरक्षित राख्ने तरिकाले बनाउन जरुरी छ। प्रकृतिलाई नबिगार्न जरुरी छ, प्रकृतिलाई सुरक्षित राख्न जरुरी छ, पर्यावरणलाई सुरक्षित गर्न जरुरी छ। र विपदको स्थिति आयो भने हामी सबै मिलेर प्रतिकार्य गर्न जरुरी छ। खोज होला, उद्धार होला, राहत होला, त्यसपछि पुनर्निर्माण होला, पुनर्स्थापन होला, त्यसका लागि हामी तयार हुन जरुरी छ। सरकार सबै खालका प्राकृतिक जोखिमलाई न्यूनीकरण गर्न र जोखिम भएको स्थितिमा प्रतिकार गर्न, खोज उद्धार, राहत लगायतका कामलाई तदारुकता साथ गर्न र निर्माण र पुनर्निर्माणका कुराहरूलाई पनि ठिक ढङ्गले अगाडि बढाउन प्रतिबद्ध छ। हामी त्यसको तयारी गरिराखेका छौँ। हामी अगाडि त्यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। म यति निवेदन गरेर पुनः महानगरपालिकालाई, आदरणीय नगर प्रमुखजीलाई हार्दिक धन्यवाद दिँदै, आभार व्यक्त गर्दै, सञ्चार माध्यमले अहिले धेरै राम्रो व्यावसायिकता आएको छ, राम्रो काम तपाईँहरू गरिराख्नु भएको छ। यो प्राकृतिक विपदका विरुद्धको तयारीमा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले जुन सहयोग गर्नुभयो विगतमा, त्यसका लागि पनि धन्यवाद छ। अरू सङ्घ संस्थाहरू सबै भूकम्पको विपद र अरू विपदका बेलामा जुन कामहरू तपाईँले गर्नुभएको छ त्यसले चाहिँ त धेरै सहयोग भएको छ। म ती सबै सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एकपटक अन्तमा फेरि पुनः 2072 सालको भूकम्पबाट ज्यान गुमाउनुहुने सबैका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, शोक सन्तप्त परिवारजनहरू, त्यो बेला अत्यन्त गम्भीर पीडामा रहनुभएका परिवारजनहरूका प्रति समवेदना व्यक्त गर्दै आगामी दिनमा हामीले विपदका लागि, प्राकृतिक विपदबाट जोगिनका लागि, यसको जोखिम न्यूनीकरण गर्नका लागि तयारी अवस्थामा बस्नुपर्छ, आफआफ्नो ठाउँबाट सबैले काम गर्नुपर्छ भन्ने आग्रह पनि गर्दै र प्रतिबद्धता पनि व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। आगामी दिनमा हामी कसरी यी प्राकृतिक विपदबाट बाँच्न सक्छौँ, विपदलाई कसरी, यसको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ र विपद आइहाल्यो भने हामी त्यसको प्रतिकार्य कसरी गर्छौँ, पुनर्स्थापन पुनर्निर्माणका कुराहरू कसरी गर्छौँ भन्ने कुरालाई पनि ध्यान दिनका लागि, स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले विगतका पीडाले, विगतका दुःखले आगामी दिनमा ती पीडा र दुःखलाई न्यूनीकरण गर्नका लागि तयारी अवस्थामा बस्न जरुरी छ। आजको दिन पीडाका सँगसँगै विगतका दुःख पीडालाई स्मरण गर्नका सँगसँगै आगामी दिनमा हामी यस्ता पीडाबाट सुरक्षित हुन्छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्ने दिन। त्यसकारण आज हामी सबै प्रतिबद्धता व्यक्त गरौँ। हामी विपदको जोखिमलाई न्यूनीकरण गर्नेछौँ। विपदको जोखिमपछि उत्पन्न परिस्थितिलाई हामी ठिक ढङ्गले व्यवस्थापन गर्नेछौँ। यो सरकारका तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी सबै, सरकार भनेको मन्त्री परिषद मात्रै होइन, सम्माननीय प्रधानमन्त्री या मन्त्रीहरू मात्रै सरकार होइन, सरकार भनेको समग्रता हो। हामी सबै कुनै न कुनै रूपले सरकारसँग जोडिएका छौँ, किनभने राज्यसँग जोडिएका छौँ। त्यसो भएको हुनाले आज प्रतिबद्धता पनि गर्ने दिन हो। अघि नै उपमेयरले कति महत्त्वपूर्ण कुरा भन्नुभयो, कति परिपक्व विचार दिनुभयो। प्रकृति नियमले चल्छ, हामी नियतले चल्छौँ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। हामीले आफ्ना नियतका कारणले प्रकृतिको नियम बिगार्यौँ भने हामी आफै जोखिममा पर्छौँ। त्यसकारण पर्यावरणलाई स्वस्थ राखौँ, स्वच्छ राखौँ, प्रकृतिलाई नबिगारौँ र प्रकृतिलाई बिगारेर आफै जोखिम ननिम्त्याऔँ। त्यो कुराको पनि आज प्रतिबद्धता व्यक्त गर्न जरुरी छ। त्यो प्रतिबद्धता व्यक्त गरौँ। महानगरपालिकाले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले, प्रदेशका सरकारहरूले, केन्द्र सङ्घको सरकारले र हामी सबैले मिलेर विपदलाई न्यूनीकरण गर्न जरुरी छ, यसको जोखिम घटाउन जरुरी छ। त्यो भनेका हाम्रा संरचनाहरू बलियो हुन जरुरी छ। भौतिक संरचना निजी आवास हुन् अथवा सार्वजनिक आवास गृहहरू हुन् अथवा सडकहरू, पुलहरू, नहरहरू, टनेलहरू, हामी जे पनि निर्माण गरिराखेका छौँ त्यो मजबुत हुन जरुरी छ। भूकम्प जस्ता जोखिमबाट त्यसलाई सुरक्षित राख्ने तरिकाले बनाउन जरुरी छ। प्रकृतिलाई नबिगार्न जरुरी छ, प्रकृतिलाई सुरक्षित राख्न जरुरी छ, पर्यावरणलाई सुरक्षित गर्न जरुरी छ। र विपदको स्थिति आयो भने हामी सबै मिलेर प्रतिकार्य गर्न जरुरी छ। खोज होला, उद्धार होला, राहत होला, त्यसपछि पुनर्निर्माण होला, पुनर्स्थापन होला, त्यसका लागि हामी तयार हुन जरुरी छ। सरकार सबै खालका प्राकृतिक जोखिमलाई न्यूनीकरण गर्न र जोखिम भएको स्थितिमा प्रतिकार गर्न, खोज, उद्धार, राहत लगायतका कामलाई तदारुकता साथ गर्न र निर्माण र पुनर्निर्माणका कुराहरूलाई पनि ठिक ढङ्गले अगाडि बढाउन प्रतिबद्ध छ। हामी त्यसको तयारी गरिराखेका छौँ।